अब यो जगतको कल्याण कसरी गर्ने? वेद भनेको निगमबाट पनि जगतको कल्याण गर्न सकिन्छ, तन्त्र आगमबाट पनि जगतको कल्याण गर्न सकिन्छ। तर निगमको बाटो के आचार संहिताहरू छन्, त्यो आचार संहिता पुरा गर्न सकिएन भने जसले त्यो आचार संहिता पालन गर्न सक्छ तिनीहरूलाई मात्रै त्यो निगमको बाटोमा प्रवेश पाउँछन्। त्यो मान्यता र आदर्शलाई पनि हामीले मान्नुपर्छ। तर तन्त्रमा त्यस्तो छैन। तन्त्र पनि एउटा शास्त्रीय तन्त्र, एउटा लौकिक तन्त्र, त्यसमा तन्त्रमा चाहिँ भेद छैन। र तन्त्रका पनि सिद्धान्त र व्यवहार हामीले वर्ष दिनभरिमा धेरै कुरा सुन्यौँ, धेरै कुरा पनि भन्यौँ, यो सिद्धान्तको कुरो। तर अब यो तन्त्रको माध्यमबाट जगतको कल्याण कसरी गर्ने त? किनभने तन्त्र त विज्ञान हो। तन्त्रको चाहिँ व्यवहारबाट लोकको कल्याण कसरी गर्ने त्यसको उपाय सोच्नु पर्यो। किनभने अहिले भगवान भूतनाथ पशुपतिनाथ विराजमान भएको ठाउँ हो, गुहेश्वरी विराजमान भएको ठाउँ हो। हामी निरीह भएका छौँ, हामी अहिले निरीह भएका छौँ। त्यस कारणले अब सिद्धान्त पनि बुझ्न पर्यो, व्यवहार पनि बुझ्न पर्यो, जगतको कल्याण कसरी गर्ने त्यो बाटोमा हामी लाग्नुपर्छ। अब फलाना यस्तो, फलाना यस्तो, फलाना यस्तो श्रुति परम्पराका कुराहरू त धेरै छन् यहाँ, श्रुति परम्परा। तर ऐतिहासिक प्रमाणबाट नै ठहर भएका कुरा, तामापत्रमा लिखित कुराहरू, कतिपय वंशावलीका कुराहरू छन्। तन्त्रको माध्यमबाट जगतको कल्याण भएको छ। जस्तो काठमाडौँको अन्तिम मल्लराजा जयप्रकाश मल्लका पिता जगत जय मल्लको पालामा काठमाडौँमा महामारी उत्पन्न भयो। महामारी भनेको छ कस्तो, त्यो प्लेग थियो कि अहिलेको जस्तो कोरोना थियो कि हैजा थियो कि के थियो, महामारी उत्पन्न भयो। त्यो महामारीलाई यहाँका मान्छेले निको बनाउन सकेन। केरुङ भोटको निमा सेङ्गे लामाले काठमाडौँको चाहिँ महामारी शान्त गराइदिएको हुँदा अनि जगत जय मल्लले निमा सेङ्गे लामालाई अनि अहिले यो सिन्धुपाल्चोकको तार्के घ्याङ बिर्ता दिएको छ। नेपाल भाषामा लेखिएको ताम्रपत्र छ, नेपाल भाषामा लेखिएको ताम्रपत्र छ। त्यसमा चाहिँ नि महामारी शान्त गरेको बापत निमा सेङ्गे लामालाई तार्के घ्याङ दिएको भन्ने छ। अनि लामा विद्याद्वारा चाहिँ गर्यो। अब त्यो लामा विद्या कहाँबाट गएको त? यही काठमाडौँ नेपालबाट गएको विद्या हो, त्यो ताम्रपत्र छ। त्यसपछि गोर्खाका राजा नरगोपाल शाहको छोरा जन्मेन, यहाँकाले अनेक भाँती गरे, छोरा जन्माउन सकेन। अनि बडा महारानीले सपना देखेर देवधर्म भनेको भुटानमा अवतारी लामा आउदिएका छन्, उनलाई ल्याएर चाहिँ औषधि मूल्य देवधाम गरे छोरा जन्मन्छ। गोर्खाबाट भुटान गए, भुटानबाट चाहिँ लामा लिएर आए, जेठी रानी कान्छी रानी दुवैको गर्भाधान भयो। लामाजीले चाहिँ नि म चाहिँ बिदा हुन्छु भन्दा होइन, गर्भको चाहिँ निरूपण नभएसम्म तिमी जान पाइँदैन, छोरा नजन्मेसम्म तिमी जानु पाइँदैन, वंशावलीमा लेखेको छ त्यो कुरा। त्यसपछि नरगोपाल शाहले लोपा लामालाई रसुवाको नगथली गुम्बा कुशबिर्ता दिएको छ। कुशबिर्ता त अघि ब्राह्मणलाई मात्रै सर्वाङ्ग माफ गरेर दिन्थ्यो र कुशबिर्ता पाएका ब्राह्मणले बिहान बेलुका पाठ पूजा गरेर आफूलाई बिर्ता दिने राजाको जय मनाउने र आफ्नो घरमा पढ्न आउने विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढाउने प्राचीन गुरुकुल आश्रम जस्तो थियो, त्यस्ता ब्राह्मणलाई कुशबिर्ता दिन्थ्यो। तर नरगोपाल शाहले लोपा लामालाई कुशबिर्ता दिएको छ र रसुवाको दुई खेत अनि गतलाङ के के चाहिँ मैले नाम बिर्सेँ, गतलाङ यस्तो चाहिँ नि चारवटा गाउँ बिर्ता दिएको छ। ताम्रपत्र छ त्यो पनि, त्यो गफको कुरा होइन, ताम्रपत्र छापियो के अरे नरगोपाल शाहको पालाको कुरा। त्यसपछि रणबहादुर शाहको पालामा अनि भुटानका लामाले अघि यस्तो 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 भएको थियो भनेर त्यो इतिहास बुझाएर ताम्रपत्र देखाउँदाखेरि अहिले स्वयम्भू नेपालको भन्छन्, त्यो स्वयम्भू नेपालको होइन, रणबहादुर शाहको पालामा स्वयम्भू काठमाडौँ उपत्यकाको 20 खेत पहाडतिरको 80 गाउँ स्वयम्भू चाहिँ नि भुटानी लामालाई चढायो। अहिले त्यो भुटानी गुम्बा भन्छन्, स्वयम्भूको चाहिँ सबभन्दा पुरानो गुम्बा त्यो हो। त्यस्तो किसिमको इतिहास प्रमाणहरू चाहिँ छन्। र अब हामीले जगतको उपकार कसरी गर्ने त भन्दाखेरि जगत जय मल्लले निमासेङ्गे लामालाई गरिदिएको ताम्रपत्र, नेपाल भाषाको ताम्रपत्र पनि छ। नरुपाल शाहले लोपा लामालाई कुशबिर्ता दिएको चाहिँ नि ताम्रपत्र पनि छ। त्यो गफगाफको चाहिँ कुरा होइन। त्यसपछि पृथ्वीनारायण शाहले जित्यो नेपाल लडाइँ गरेर, गोर्खालीले भन्छ। पृथ्वीनारायण शाहको चाहिँ 4-5 वटा चाहिँ पत्र पाएको छ। ज्ञानकर बाणा भनेको छ, तर त्यो गुबाजु वज्राचार्य ज्ञानकर बाणालाई तिमीले चाहिँ मनोकामनामा बसिकन पश्चिमतिरको कटक रोक्नु भनेको छ। अनि जहाँ जहाँ चाहिँ पृथ्वीनारायण शाहले लडाइँ जित्यो त्यसको शिरपाउ बापत भनेर शिरपाउ दिएको छ त्यो ज्ञानकर बाणा। ऊ त सैनिक नेता भएर चाहिँ कमान्डर भएर होइन, ऊ त हुमफट गरेर बसेको छ मनोकामना। त्यो तन्त्र साधनाबाट चाहिँ सिद्ध भएको। मनोकामना बसिकन पश्चिमतिरको कटक रोक्नु पृथ्वीनारायण शाहको चाहिँ पत्रमा छ। त्यो तन्त्र साधना गरेर भनेको छैन, तर ज्ञानकर बाण, बाणको कामै तन्त्र मन्त्र गर्ने हो। त्यस्तो किसिमको अवस्था छ यो। अनि अब अर्को विक्रम सम्वत 1849मा नेपाल र भोटको युद्ध भयो। त्यतिखेर चीनले भोटलाई सहयोग गर्यो। चिनिया बादशाहका चाहिँ उजिर टुन्थाङ विशाल चिनिया र चाहिँ नि भोटको चाहिँ नि सेना लिएर केरुङको बाटो, रसुवाको बाटो भुमन सुनामी बेत्रावतीमा आएर थन्क्यो। बेत्रावतीबाट काठमाडौँ त एक दिनको दरम्यान छ। काठमाडौँमा आएपछि त जति पनि लुटेर खान सकिन्छ। त्यही बेलामा चाहिँ त्यो विशाल चीनले काठमाडौँ जितेको भए अहिले नेपाल स्वतन्त्र हुन्थ्यो, यो त भोट चीनको अङ्ग हुन्थ्यो। के गर्ने त अब, कसरी जित्ने त्यो चिनिया सेनालाई भने नेपालीहरूले दैवलाई पुकारे। नुवाकोटको भैरव भैरवीलाई यो लडाइँ जित्देऊ, सुनको ढोका चढाउँछु भाकल गरेको छ। लडाइँ जितेपछि सुनको ढोका पनि चढायो, अभिलेखै छ। त्यतिले मात्रै पुगेन, काठमाडौँमा अब अहिले हनुमान ढोकाको गद्दी बैठकबाट हनुमान ढोकातिर जाँदाखेरि बायाँतिर मन्दिर होइन, एउटा घर जस्तो, माथि चाहिँ झ्यालबाट एउटा सेतो वर्णको पुरुष रातो वर्णको महिलाले यसरी तलतिर हेर्दा, त्यसलाई शिव पार्वतीको मन्दिर भन्छ। तर त्यो शिव पार्वतीको मन्दिर होइन। हुन त शिव पार्वती भनेको पनि त्यही हो, उमा महेश्वर भनेको पनि त्यही हो। टेक्निकल वर्ड भन्छ नि अहिले अङ्ग्रेजीमा, त्यो चाहिँ शिव पार्वती होइन, त्यो उमा महेश्वर। किनभने सम्पूर्ण तन्त्र शास्त्र, ज्योतिष शास्त्र, षडशास्त्र उमा महेश्वर संवादे, उमा र महेश्वरको संवादबाट भएको छ। त्यो उमा महेश्वरको मन्दिर हो। तर त्यो उमा महेश्वरको मन्दिर होइन, त्यो योगिनीको मन्दिर हो। योगिनी पनि वज्र जोगिनी, खड्ग जोगिनी होइन, ज्योतिष शास्त्रको मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कटा विकटा त्यहाँ स्थापना गरेको छ। अनि त्यसको काष्ठकला सेनाहरू परेड खेल्न थालेको, हताहतियार भिरेर चाहिँ नि अनि युद्धमा जान लागेको, त्यस्तै योगिनी साधना गरेको छ यहाँ। अब यहाँ फेरि अर्को कुरो, यहाँ योगी तान्त्रिकहरूले हुमफाट गरेर योगिनी साधना गरेको छ। साधना त गर्यो, त्यसको प्रभाव चिनिया छाउनीमा के पर्यो त? उजिर टुन्थाङले चाहिँ नि आफ्नै सेनालाई मार्च भने, उनीहरूको भाषा अघि बढ भने, जराजुरुकै उठे सेना, उठ्न त उठे, तर बेत्रावतीमा साँगुको माझमा गएपछि झ्याप्प झ्याप्प त्रिशुलीमा हाम फालेर मर्यो। सैनिक विद्रोह गरे। हुन त मान्छेले के भन्छन् भने चिनियाहरू घरबाट निस्केको धेरै भएको थियो, रसद पानीको चाहिँ बन्दोबस्त थिएन, हावापानी मिलेन, धेरै बिरामी भए, धेरै मरे भन्ने पनि, त्यो पनि एउटा कारण होला। तर किन मरे त? शत्रु स्तम्भन विधि, शत्रुको देशमा महामारी पैदा गराइदिने, आफ्नो देशको महामारी शान्त गराइदिने, शत्रुको देशमा पहिरो लगाइदिने, आफ्नो देशको पहिरो थाम्ने, शत्रु स्तम्भन विधि, झ्याप्प झ्याप्प चाहिँ नि सेना चाहिँ त्रिशूलीमा हाम फालेर विद्रोह गरेपछि ल बर्बाद भयो भनेपछि ल रिटायर फर्क फर्क भनेपछि अब चाहिँ सन्धिको कुरा गरे। बेत्रावती सन्धि प्रसिद्ध। अनि सन्धि गर्नलाई कपरदार भोटु पाण्डे टक्सारी नरसिंह गुरुङ त्यहाँ गएको छ सन्धि गर्नलाई। अनि खान नपाएको चाहिँ भोट र चिनकालाई काठमाडौँ दिल्ली बजारको साबिक पहाड बन्दोबस्त बिर्ता फाँटमा त्यो कागज के के पठायो भनेर, यति मुरी चिउरा, यति मुरी चामल, यति सुँगुर, यति राँगो, यति घ्याम्पो जाँड, यति घ्याम्पो चाहिँ रक्सी, आँपका मुरब्बा, लप्सीका मुरब्बा, भूत पन्साएको जसरी पन्साएको छ। अनि त्यहीँबाट फस्ला फुस्ला गरेर कबरदार भोटु पाण्डे र टक्सारी नरसिंह गुरुङले सिमानासम्म पुर्याइदियो भूत मन्साएको जस्तो भने त्यो तन्त्रको कारणले गर्दाखेरि, तन्त्रशास्त्रले गर्दाखेरिमा यस्तो किसिमको बेत्रावतीको सन्धि भयो। अब अर्को कुरो, यो त उहिलेको कुरा भयो, अहिले त्यो अङ्क मलाई याद आएन। कल्याण गोरखपुर गीता प्रेसको कल्याण पत्रिका एउटा लेख छापिएको छ, त्यो अङ्क मलाई थाहा भएन। त्यो हनुमान प्रसाद पोद्दारको लेख हो। हनुमान प्रसाद पोद्दार भनेको गोरखपुर गीता प्रेसको संस्थापक, कलियुगको ऋषि मान्दछ उसलाई। अनि त्यतिखेर पाकिस्तानसँगको युद्ध भयो, भारतको, चीनसँगको युद्ध भयो, इन्दिरा गान्धीको पालाको कुरा थियो। इन्दिरा गान्धी त धर्म कर्म मान्ने चाहिँ व्यक्ति त होइन। आफ्नो धर्म कर्म मान्ने हो भनेदेखि आफ्नै बाउको बिहे मुसलमानसँग बिहा हुन्छ, काश्मीरी ब्राह्मण पण्डितको छोरी धर्म कर्म मान्ने त होइन त्यो महिला। तर अरिकरिब भरेपछि हे राम हे भगवान त भन्न पर्दो रहेछ नि। अनि हनुमान प्रसाद पोद्दारसँग सोधेको छ, यो लडाइँ जित्ने उपाय के हो भनेर सोध्छ इन्दिरा गान्धी जस्तो महिलाले, आफ्नो सनातन कुल धर्म अडिन नसक्ने व्यक्तिले लडाइँमा जित्ने उपाय के हो भनेर हनुमान प्रसाद पोद्दारसँग सोध्छ। हनुमान प्रसाद पोद्दारले के भन्छ भन्दाखेरि लडाइँ जित्ने उपाय शतचण्डीको प्रयोग हो, तर लडाइँ जोतिसकियो, अब शतचण्डीको प्रयोग गर्ने चाहिँ अब समय छैन, यो विधिले चाहिँ चण्डीको पाठ गर्नु, पारायण गर्नु, लडाइँ जितिन्छ भनेर उसले सुझाव दिएको छ। त्यही कुरो गोरखपुर गीता प्रेसको कल्याण पत्रिकामा पण्डित हनुमान प्रसाद पोद्दारको लेख छापिएको छ। भन्दाखेरि अब अहिलेको गीता प्रेस होइन, अहिलेको कल्याण पत्रिका होइन। कल्याण पत्रिकामा जथावा तथावा व्यक्तिको जथावा तथावा लेख छापिँदैन, त्यो त स्वयं हनुमान प्रसाद पोद्दारको लेख हो। भन्दाखेरि युद्धको लागि, जयको लागि चाहिँ नि अनि दुर्गा सप्तशतीको पारायण त्यो छ। अब अर्को कुरो, एउटा गोप्य कुरो भन्छु म यहाँ, फेरि यसले त सधैँ यस्तो कुरा मात्रै गर्छ भन्छ। हामी इतिहास पढ्न पर्यो, इतिहासबाट सिक्न पर्यो। मलाई यो कुरो प्राध्यापक डाक्टर मुकुन्दराज आर्यालले भन्नुभएको कुरा, किनभने मुकुन्दराज आर्याल पनि हनुमान ढोकामा मुखियामा जागिर खाएको, मुकुन्दराज आर्यालको बा एकराज आर्याल राजा महेन्द्रको पालाको दरबारको चिफ एकाउन्टेन्ट हो, यहाँहरूलाई थाहा छ। अनि 2017 सालको जुन अभियान चाल्यो राजा महेन्द्रले, त्योभन्दा अगाडि अब हाम्रो महेश्वर जुजु गुरुलाई पनि थाहा होला, त्यो व्यक्ति विद्यानाथ गुरुलाई थाहा होला, पाटनमा माइला बाजे भन्ने थिए अरे एउटा राजा बाध्य, एकदम तान्त्रिक र माइला बाजे। माइला बाजेको भाइलाई त मैले पनि देखेको थिएँ, तर कुराकानी गर्ने मौका पाएन। माइला बाजेको भाइ हो यो भन्थे। माइला बाजे उहाँको नाम के हो, उहाँलाई हनुमान ढोका राजदरबारमा ल्याएर अनि उहाँको टिम कति थियो, मुण्डन गरेर नुहाइ धुवाइ गरेर 7-10 दिनसम्म चाहिँ घर जान दिएन। घर गएपछि मान्छेको चाहिँ बाल्यजुगले फ्याँक्दो, ब्रह्मचर्यमा रहन सक्दैन मान्छे। अनि रातो भोटो लगाएर चाहिँ रातो चाहिँ नि धोती लगाएर अनि कालो बोको बलि दिएर त्यो कालो बोको मासु मान्छेले खान्छ, त्यो कालो बोको मासु होम्छ। त्यसपछि चाहिँ 17 सालको काण्ड गरेर राजा महेन्द्र सफल भएको गुरुङजी भनेर राजा महेन्द्रका चिफ एकाउन्टेन्ट एकराज आर्यालको छोरो प्राध्यापक डाक्टर मुकुन्दराज आर्यालले भन्नुभएको कुरा। यो तन्त्र शक्ति। त्यस कारणले अब हामीले तन्त्रको परिचर्चा त धेरै गऱ्यौँ, यो उपकार कसरी गर्ने त?
उपकार कसरी गर्ने? जब जब यहाँका मान्छे असफल हुन्छ त लामाहरूले गर्छ काम। चन्द्र शमशेरको समयमा अनावृष्टि भएछ, पानी परेन, कसले पानी पार्ने, कसले पानी पार्ने, कसैले पनि पानी पार्न सकेन। अनि रसुवाको गोल्जुङको तोप्तेन लामाले चाहिँ पानी पार्न सक्छ भन्ने भयो। ल बोल ल्याए। पानी पार्नलाई त नाग साधना गर्न पर्दो रहेछ। अनि नाग साधना गर्नलाई नारायणथान बुढा नीलकण्ठमा नाग साधना गरे, पानी परेको छैन, लामाले नाग साधना गरेको गर्ने रे भने मान्छे त्यहाँ हेर्न गए, उसलाई त्यहाँ बाधा पर्यो, यहाँ भएन, उठेर टौदहमा एकान्तमा नाग साधना गरेपछि पानी पर्यो र पानी पारे बापत उसलाई यति हजार रुपियाँ भनेर उसलाई बकस दिएको चाहिँ कागज इतिहास संशोधन मण्डलको पूर्णिमा पत्रिकामा छापिएको छ। गोल्जुङको तोप्तेन लामाले पानी पारे बापत भन्ने कुरो। त्यो पूर्णिमाको अङ्क भने अहिले मलाई कण्ठ आउँदैन, त्यो पनि म भन्छु। भन्दाखेरि तन्त्र विधान गरेर चाहिँ पानी पारेको छ। जब नेपाल उपत्यकाका मान्छेहरू चाहिँ असफल हुन्छन् त निमासेङ्गे लामाले चाहिँ महामारी निको बनाइदियो, गोल्जुङको चाहिँ तोप्तेन लामाले पानी पारिदियो भन्दाखेरि अब हामीले सिद्धान्त मात्रै पढ्ने होइन, चर्चा मात्रै गर्ने होइन, लोकको उपकार कसरी गर्ने। लोकको उपकार गर्नलाई मैले भने वैदिक विधि पनि छ, तान्त्रिक विधि पनि छ। तर अहिले वैदिक विधिका मान्छे छैनन् यहाँ, वैदिक विधिका मान्छे यहाँ छैनन्, शून्य भनिदिए पनि हुन्छ, एका दुई होला। तर तन्त्रमा त्यो विभेद हुँदैन, शास्त्रीय तन्त्र, लौकिक तन्त्र। अब हामीले जगतको हित कसरी गर्ने त भन्नेतिर सोच्नुपर्छ। जगतको हित पनि गर्न सकिन्छ। मैले माइलाबाजीको कुरा भने माइलाबाजी त को हो, उहाँको नाम यहाँहरूको सङ्गत होला, महेश्वर गुरु, विद्यानाथ गुरु, तर उहाँको छोराछोरी रहन्छ, माइलाबाजीको छोराछोरी थिएन अरे भन्ने कुरो मैले सुने। अब यस्ता यस्ता मान्छे। र अब रथी धन शमशेर जर्नल, रथी धन शमशेर जबरा, नेपालको तन्त्रविद, आगम निगम वैज्ञानिक सार प्रबुद्ध सनातन रहस्यम भने को कोबाट चाहिँ लिए त कुरो घाँटेको छैन। भक्तपुरको रामप्रसाद भद्रा, सुब्बा रामप्रसाद भद्रा, ऊ त पोखरा पश्चिम 3 नम्बर गोसाराको जर्नेल धनशमशेर, उसैको चाहिँ नि गोसाराको चाहिँ सुब्बा रामप्रसाद भद्र, रामप्रसाद भद्रको चाहिँ छोरो विनय भद्र त यही सेडामा जागिरे थियो। बाङ्गेमुढाको खरदार गङ्गालाल मास्के, गङ्गालाल मास्के मरेको अहिले चाहिँ 10 वर्ष पनि पुगेको छैन। यो तन्त्र साधकहरू। वीरेन्द्र केसरी आर्याल तन्त्र साधक। र वीरेन्द्र केसरी आर्यालको पनि कुरो कस्तो रहेछ भने त्यो साधना गर्दाखेरि कतै बिग्रन्छ, बिग्रियो भनेदेखि त्यसको कोप, त्यो पनि मुकुन्दराज आर्यालले भन्नुभएको। वीरेन्द्र केसरी आर्यालको कुरो पनि धनशमशेरले गरेको छ, रामप्रसाद भद्राको कुरो पनि गरेको छ, गङ्गालाल मास्केको कुरो पनि उहाँहरूबाट चाहिँ सिकेको। अनि धनी रहेछ वीरेन्द्र केसरी आर्याल। अहिलेको चाहिँ कमल पोखरीको जग्गा जति चाहिँ सबै आँखाले नभेट्ने चाहिँ जग्गा जति वीरेन्द्र केसरी आर्यालको वीरता, पान सरकारको वीरता। जन्मे पनि बिर्दै पाएको छ, मरे पनि बिर्दै पाएको छ, ग्रहण पनि बिर्दै पाएको छ, ग्रह शान्ति बिर्दै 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 बिर्दैले दाने दानले किच्यो। अनि अब यो बाहुनको चाहिँ नि सम्पत्ति कसरी हडप्ने, त्यसै खोज्न त भएन भन्दाखेरि उसलाई टक्सारको हाकिम बनाइदियो अरे, टक्सारको हाकिम बनाइदियो। अनि फटा रकमीहरू लगाइदियो उसको पछाडि सरकारले। अनि कतिवटा चाँदी निकासी भएको छ भरे टक काटेर कति आयो, हिसाब गोलमाल बनाएपछि हिसाब बुझाउन सकेन। हिसाब बुझाउन नसकेपछि सर्वस्व हरण गरिदियो, सर्वस्व हरण गरिदियो, घर खेत सबै डेरामा गएर बसेको। वीरेन्द्र केसरी आर्यालको पनि छोरा थिएन अरे, श्रीमती पहिल्यै बित्यो, एउटा छोरी थियो अरे, कस्तो आपत। अनि डेरामा बसिरहेको छ। अनि कता कताबाट थाहा पाए, ओहो बाहुनलाई त अन्याय भएको रहेछ, भएन अब उसलाई उपकार गर्न पर्यो भनेर सिपाही होइन तामदान होइन बग्गी लिन आए, बग्गी लिन आए। अनि त्यहाँबाट ल बा कहाँ हुनुहुन्छ, बा त भित्र हुनुहुन्छ पूजा कोठामा भनेपछि अनि छोरीले बालाई बोलाउन गयो।
ढोका खोलेर बा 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 भने बा त बोल्दैन, उसलाई त थाहा छ अब यस्तो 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 हुन्छ भनेर। बोकी लिएर मान्छे आएको छ, राणाकालको कुरा हो, बा बोल्दैन। पद्मासनमा बसेर उसको त ब्रह्मरन्ध्र चाहिँ छेदन गरेर प्राण त्यागेको रहेछ। यहाँ चाहिँ ब्रह्मरन्ध्रबाट प्राण त्यागेको त मुक्त भयो नि वीरेन्द्र केशरी आर्य। त्यस्तो ठाउँ हो यो। त्यस कारणले अब हामीले तन्त्रको व्यावहारिक प्रयोगबाट जगतको उद्धार कसरी गर्नुपर्छ, त्यसको हामीले रिन्यू रिचार्ज गर्नु पर्यो। अब तन्त्र चर्चाको हामीले धेरै कुरा सुन्यौँ। अब महेश्वर जुजुले, विद्यानाथ गुरुजीले आफ्नो मनको कुरो मनमा कुहाएर राख्न हुँदैन। विधि यो हो, यो हो, यो यो, यसो गर, यसो गर, यसो गर, यसो गर। तर यो कुरो चाहिँ सार्वजनिकमा भाषण गर्ने कुरा होइन। आफ्नो अङ्ग्रेजीमा भने कोर ग्रुप, आफ्नो आगमका भित्रका व्यक्तिहरू को छन् त सक्षम, कसले गर्न सक्छ यो कुरा? इच्छा पनि हुन पर्यो। यो त भैरव भैरवीसँग खेल्ने कुरा हो यो, यसमा जातभातको कुरा हुँदैन। र लामाले कसरी सके त? अब कसरी चाहिँ जगतको उद्धार गर्ने तन्त्रको व्यवहारबाट, व्यावहारिक प्रयोगबाट, त्यो कुरातिर अब हामीले सोचेर अब यो लोकको कल्याण गर्नुपर्छ भन्ने यति कुरो खास गरिकन मैले महेश्वर जुजु र विद्यानाथ उपाध्याय मैले चाहिँ के भन्ने गरेको छु भने, उहिले नयराज पन्तको पालामा नेपाल र भारतका चाहिँ 5जना दैवज्ञ, दैवज्ञ भनेको चिना टिप्पणी हेर्ने, हात हेर्ने त्यो होइन, ग्रह गणित गर्न सक्ने दैवज्ञहरू नेपाल र भारतको 5जना गन्न पर्यो भने एकजना नयराज पन्त पर्नुहुन्छ भने त्यो कुरो वास्तव पनि। अहिले के भन्छ त, नेपाल र भारतको तन्त्रविद कुचो लिएर फु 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 गर्ने होइन। तन्त्रशास्त्र भनेको के हो? तन्त्रविदहरू नेपाल र भारतको 5जना गन्न पर्यो भने प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट पर्नुहुन्छ। त्यस्तो विद्या, त्यस्तो शक्ति उहाँ। अब विद्यानाथ उपाध्याय भट्टलाई चाहिँ सिद्धान्तको थाहा होला, महेश्वर जुजुलाई प्रयोगको थाहा होला। सिद्धान्त जानेको छ, प्रयोग गर्न जानिएन भने बर्बाद। प्रयोग जानेको छ, सिद्धान्त जानिएन भने बर्बाद हो। मैले चाहिँ विद्यानाथ उपाध्याय गुरुलाई प्रयोग जानेको छैन भन्न खोजेको होइन, महेश्वर जुजुलाई सिद्धान्त जानेको छैन भनेको होइन, तर विद्यानाथ उपाध्याय भट्टको सिद्धान्त, महेश्वर जुजुको व्यवहार साधना, त्यसको प्रतिफलबाट जगतको उद्धार गर्न पर्यो। तर यी कुराहरू यो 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 भनेर टुडी खेलमा गएर भाषण गरेर ती विधि बताउने होइन। यो तिर चाहिँ अब हामीलाई भगवती गुहेश्वरी माता, दक्षिणकाली माता र भूतनाथ भगवान पशुपतिनाथले हामीलाई सद्ज्ञान सद्बुद्धि दिउन्। तन्त्रको व्यावहारिक ज्ञानद्वारा जगतको उद्धार कसरी गर्ने त्योतिर हामी लागौँ। यसबाट समस्त जगतको कल्याण होस्।